991 कर्मचारीले स्वैच्छिक अवकाशका रोजेका छन्, जुन चाहिँ संसदबाट विधेयकै पारित भएर आएर चाहिँ त्यो एउटा ऐन बनेर चाहिँ यो प्रक्रिया अगाडि बढिरहेको सन्दर्भमा प्रधानमन्त्रीले चाहिँ अब यो अवकाश प्रक्रियालाई रोक्नुपर्छ र दक्ष जनशक्तिलाई घर पठाउन हुन्न भन्ने कुरा ल्याइरहनु भएको छ। र हजुर सामान्य प्रशासन मन्त्री जसको साँचो चाहिँ तपाईँको हातमा छ, अब के हुन्छ?
सक्षम राष्ट्र सेवकहरूलाई हामी बिदा गर्दैनौँ। शारीरिक रूपमा अशक्त, मानसिक रूपमा काम गर्न असक्षमलाई हामी बिदा गर्छौँ। बाँकी राष्ट्र सेवकमा राष्ट्रको यति धेरै लगानी भएको छ कि अहिले विशेष रूपमा सक्रियतापूर्वक काम गर्नुपर्ने बेलामा थप राष्ट्रलाई आर्थिक बोझ पारेर कामबाट बिदा गर्ने काम हामी गर्दैनौँ। र नयाँ राष्ट्र सेवक भर्ना गर्दा पनि समय र लगानी धेरै लाग्ने भएकोले गर्दाखेरि त्यो चाहिँ अहिलेको निम्ति बिदा दिएर अनि नयाँ भर्ना गरेर अनि जनतालाई पर्ख हामी सेवा सुविधा सेवा प्रवाह चाहिँ अलि पर्खेर दिन्छौँ भन्ने हो भने जनता पनि पर्खिने ठाउँमा छैन, सरकार पनि त्यो पर्खेर त्यो बाटो जाने पक्षमा छैन र राष्ट्र सेवक त 24 घन्टा जुनसुकै समय जुनसुकै ठाउँमा सेवा गर्न म तयार छु भनेर आएको स्थितिमा अहिले सरकारले खटाएको ठाउँमा जानुपर्छ र नगएको खण्डमा अब उहाँहरूलाई हाजिर गर्न दिँदैनौँ र उहाँहरूले पाएको सेवा सुविधाहरू जुन छन् त्यो सबै रोक्छौँ र कुनै पनि ट्रेड युनियन वा कुनै पनि राजनीतिक पार्टीको नेताको वा कसैको कुरा पनि यसलाई अवरोध पुर्याउने गरिकन आउँछ भने सुन्दैनौँ।
जस्तो एउटा छ नि यो जुन प्रक्रिया कानुनी हिसाबले प्रक्रियागत ढङ्गबाट अगाडि बढिरहेको कुरा, यो कर्मचारी अवकाश भनेर स्वैच्छिक अवकाश जस्तो 20 वर्ष सरकारी सेवामा काम गरेका र 50 वर्ष उमेर पुगेकालाई चाहिँ स्वैच्छिक अवकाश दिन सकिने जुन नियम चाहिँ गएको सरकारले ल्याए। अब ठ्याक्कै भन्दाखेरि यो सवालमा चाहिँ तपाईँले कस्तो खालको एक्सन लिनुहुन्छ अथवा सरकारले कस्तो खालको एक्सन लिन्छ?
म विगतमा एकचोटि एउटा भुल गरेका थिएँ। एकजना सचिव भोलिखेर रिटायर हुनुपर्ने, तर आजखेर चाहिँ स्वैच्छिक अवकाश लिएर गए। महिनामा त्यो एक दिनको कारण, 24 घन्टाको कारण प्रति महिना 6000 राज्यलाई बोझ भएको थियो र बाँचुन्जेल त्यति हुँदाखेरि राज्यलाई कति बोझ भयो। त्यसकारण स्वाभाविक अवकाशमा जानेलाई स्वाभाविक अवकाशमा पठाउँछौँ। कोही राजीनामा दिएर म जान्छु भन्यो भने राजीनामा स्वीकृत गरेर बिदा दिन्छौँ, तर थप सुविधा दिएर हामी बिदा गर्ने पक्षमा होइनौँ। बिदा सुविधा हो, अधिकार होइन। स्वैच्छिक अवकाश पनि सुविधाको रूपमा हो, अधिकारको कुरा होइन।
यो प्रक्रिया चाहिँ के हुन्छ मन्त्रीज्यू? अब चाहिँ
यो प्रक्रिया अशक्तको निम्ति हामी खुला राख्छौँ, बाँकीको निम्ति हामी बन्द गर्छौँ।
भनेपछि संसदबाट पारित भएर बनेको विधेयक अथवा कानुनी प्रक्रियालाई चाहिँ तपाईँहरूले अब चेन्ज गर्नुहुन्छ अथवा परिवर्तन गर्नुहुन्छ?
कानुनी प्रक्रिया फलानालाई फलाना दिन यति सुविधा दिएर बिदा गर भने कानुनमा लेखेका छैन। त्यसकारण कसैलाई त्यो मार्फत दिन सकिने छ भने दिने, पूर्ण रूपमा बन्द गर्दैनौँ, तर के हो भने मैले निवेदन हाले, मेरो चाहना भयो, त्यही चाहना अनुसार मेरो कुरा सबै सरकारले पुरा गरिदिन्छ भन्ने हो भने त्यो मन चिन्ते बाटोमा सरकार जाँदैन।
जस्तो यहाँ सङ्घीय मामिला तथा अब सामान्य प्रशासन मन्त्रीको भूमिकामा हुनुहुन्छ, जुन अहिलेको सन्दर्भमा चाहिँ निकै महत्त्वपूर्ण पनि मानिन्छ र अब धेरै अब मानसिक रूपले बिरामी भएका जनता भनौँ सर्वसाधारण यो क्षेत्रमा चाहिँ अलिकति लालबाबु पण्डित आए भनेपछि त अलि मलमपट्टि लगाएको जस्तो पनि अनुभव चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। आगामी दिनमा चाहिँ अब यो सङ्घीयताको कार्यान्वयनको सन्दर्भसहित यो सरकारी सेवा सुविधालाई चाहिँ चुस्त दुरुस्त बनाउन चाहिँ तपाईँको भूमिका चाहिँ कसरी अगाडि बढ्छ?
मैले पहिलो स्थानीय सरकारलाई सबल र सक्षम बनाउने, त्यसप्रति पछि प्रादेशिक सरकारलाई पनि सबल र सक्षम बनाउने, केन्द्रीय सरकारमा रहेको राष्ट्र सेवकहरूको जुन सङ्ख्या छ तिनै ठाउँ वितरण गर्ने, तिनै ठाउँ पठाउने र जनताको सेवामा समर्पित गराउने, राष्ट्रको विकासमा उहाँहरूलाई चाहिँ लगाउने।
जस्तो यो कर्मचारी तन्त्रले राम्रोसँग चाहिँ फङ्सन अथवा आफ्नो कामलाई चाहिँ सम्पादन नगर्दाखेरि नेपालमा जति पनि योजनाहरू बन्छन् तिनमा चाहिँ जति पनि लगानी हुन्छ त्यसबाट प्रतिफल आउन सकेको छैन भनिएको छ। अब यो कर्मचारी तन्त्रलाई चाहिँ व्यवस्थित गर्न चाहिँ तपाईँले चाहिँ तत्काल के गर्नुहुन्छ?
नेपालको यो निजामती प्रशासनको क्षमता अन्तर्राष्ट्रिय स्तरको छ, प्रयोग भएको छैन। त्यसको प्रयोग देशको विकासमा, नेपाल र नेपाली जनताको हितमा लगाउँछु र इमान्दारीपूर्वक लगाउँछु र कुनै किसिमको ढिला सुस्ती वा काम गर्दाखेरि जागिर खाएँ, तलब पाइरहेको छु हाजिर गरे बापत, काम गरे बापत अलग थप सुविधा चाहियो भन्ने भने त्यो सुविधा कुनै पनि दिइँदैन।
जस्तो अब यहाँ चाहिँ निकै लोकप्रिय नेता र मन्त्रीको रूपमा पनि रहनुभएको छ। अबको यो सरकारले चाहिँ अब देशलाई चाहिँ स्थायित्व, शान्ति र विकासको बाटोमा आर्थिक प्रगतिसहित अगाडि बढाउने भनेको छ र अहिलेको सन्दर्भमा चाहिँ अहिले तत्कालै सरकारले चाहिँ अगाडि बढाउनु पर्ने एजेन्डाहरू के के छन् र यो एक महिने अवधिसम्म चाहिँ हजुरले पनि अब यो के अरे जनसङ्ख्या मन्त्री, वातावरण मन्त्री भएर काम पनि गरिसक्नु भएको छ। यो विगतलाई समीक्षा गरेर अब चाहिँ कसरी अगाडि बढ्नु पर्ला अहिलेको सरकार?
यो वर्ष चुनावी वर्ष भयो, धेरै कुराहरू काम गर्न बाँकी रहेको छ र मुलुक नयाँ संविधान जारी गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। तिनै तहको निर्वाचन भएको छ र संविधान अनुसार ऐनहरू, नियमावलीहरू तयार गर्न छ, त्यतातिर लाग्छौँ र रोकिएका विकास निर्माणका आयोजनाहरूलाई तीव्र गतिमा दिन्छौँ र सेवा प्रवाहलाई एकदम जनमुखी बनाउँछौँ।
एउटा अन्तिम प्रश्न, आम निजामती कर्मचारीहरूले मन्त्री लालबाबु पण्डितलाई चाहिँ कसरी चिन्ने अब?
देशको मन्त्री हुँ, देशको राष्ट्रसेवक हुँ। देशको मन्त्रीले देशको निम्ति सेवा गर्छ भने म राष्ट्रसेवकले राष्ट्रको सेवा नगरी कुनै अन्य उपाय छैन। त्यसकारण राष्ट्रप्रति समर्पित भएर तोकिएको जिम्मेवारी र दायित्व पुरा गर्न हरदम तयार छु। कुनै किसिमको दिमागमा बोझ नबोकिकन काम गर्नेछु, इमान्दारीपूर्वक काम गर्नेलाई प्रोत्साहित गर्छु। ठग छलछाम गर्नेहरूलाई र राम्रो कामभन्दा पनि गलत काम गर्नेलाई दण्डित गर्छु।
हुन्छ मन्त्रीजी, धन्यवाद।
हस्, धन्यवाद।